सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध खोल्ने तयारी गरेको छ। चिनियाँ पक्षले पटक-पटक टिकटक प्रतिबन्धबारे प्रश्न गरिरहेपछि सरकार प्रतिबन्ध खोल्ने गृहकार्यमा लागेको हो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 23 कार्तिक 2080मा सामाजिक सञ्जाल नियमन निर्देशिका ल्याएर सामाजिक सञ्जालहरूले नेपालमा दर्ता भएर सम्पर्क बिन्दु राख्नुपर्ने सहितको व्यवस्था गरेको थियो। लगत्तै 27 कार्तिकमा सामाजिक द्वेष फैलाइएको र सामाजिक मर्यादा बिथोलिएको भन्दै मन्त्रिपरिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। यो निर्णय लिनु अगाडि प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस, एमाले सहितका दलहरूसँग परामर्श गरेका थिए। त्यसैले प्रतिबन्धमा प्रमुख दलहरूले मौन समर्थन जनाए। टिकटकले भने लिखित पत्र लेखेर नेपालको सबै कानुन र शर्त मान्ने लिखित प्रतिबद्धता जनाएको थियो र प्रतिबन्ध हटाउन माग गर्दै आएको छ। तर सरकारले प्रतिबन्ध नहटाएपछि नेपालका लागि चिनियाँ राजदूत सन सोङले हरेकजसो राजनीतिक भेटवार्तामा टिकटकको प्रतिबन्धबारे चासो राख्दै आएका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटक प्रतिबन्ध खोल्ने बारे आवश्यक गृहकार्य गर्न अधिकारीहरूलाई निर्देशन दिएका छन्। अहिले सामाजिक सञ्जालमा कुनै पनि किसिमको प्रतिबन्ध लगाउनु नहुने भन्दै उनले सञ्चार मन्त्रालय र आफ्नो टिमलाई टिकटकको प्रतिबद्धताबारे छलफल गरेर आवश्यक प्रस्ताव मन्त्रिपरिषदमा ल्याउन भनेको स्रोतको दाबी छ। तर सरकारले बनाएको मापदण्डहरू मान्न तयार भइसकेको टिकटकलाई प्रतिबन्ध लगाइराख्नु नपर्ने मत प्रधानमन्त्रीको छ। टिकटकको प्रतिबन्ध हटाउन उनले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको नेतृत्व तहमा पनि सहमति खोजेका थिए। काङ्ग्रेस सकारात्मक देखिएकोले टिकटकको प्रतिबन्ध हट्न सक्ने स्रोतको दाबी छ। टिकटकले पनि सरकारलाई प्रतिबन्ध खुलाउन आग्रह गर्दै पटक पटक पत्राचार गर्दै आएको छ। एक साता अघि मात्रै दक्षिण एसियाको सार्वजनिक नीति र सरकार सम्बन्ध इकाइले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पत्र लेखेर आफू नेपालको सबै कानुनको परिपालना गर्न प्रतिबद्धता रहेको दोहोर्याइएको थियो। टिकटकले नेपालको हरेक कानुनी प्रावधान आफूहरूका लागि स्वीकार्य रहेको बेहोराको पत्र पठाएपछि सञ्चार मन्त्रीले प्रधानमन्त्रीसँग छलफल गरेका थिए। टिकटकले कानुन उल्लङ्घन गर्ने कुनै पनि सामग्रीको विषयमा रिपोर्ट गर्न सक्ने Trust and Safety Enforcement Tool TSCT प्रणालीको पहुँच नेपाल सरकारका लागि खुल्ला गरिसकेको बताएको छ। नेपालमा डिजिटल सर्भिस ट्याक्स पेयरको रूपमा दर्ता भएको र कम्युनिटी गाइडलाइन्स उल्लङ्घन गर्ने लाखौं भिडियो प्लेटफर्मबाट हटाएको टिकटकले बताएको छ। टिकटक प्रतिबन्धले वाक तथा अभिव्यक्ति स्वतन्त्र सम्बन्धी संवैधानिक अधिकार खोसिएको दावी गर्दै सर्वोच्च अदालतमा एक दर्जन मुद्दा दायर भएका थिए। 5 मङ्सिर 2080मा न्यायाधीश विनोद शर्माको इजलासले अन्तरिम आदेश जारी नगरी सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। यो मुद्दाको नयाँ पेशी 10 असोज 2081का लागि पेशी तोकिएको छ। भारतले 2020मै टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाएको थियो भने अमेरिकामा सीमित प्रतिबन्ध छ। आधाभन्दा बढी राज्य, सङ्घ सरकार र सुरक्षा फोर्सले आफ्नो कर्मचारी डिभाइसमा यो एप सञ्चालनमा प्रतिबन्ध लगाएको छ। हाल 30 भन्दा बढी देशमा टिकटकमाथि आंशिक वा पूर्ण प्रतिबन्ध छ।